खुइले सिकारी युट्युब च्यानलमा तपाईहरुलाई चाहिँ म बाख्रा घर लाने क्रममा देखाइरहेको अवस्था छ। यो बाख्रा टक्क बेलुका चौरीमा काँच घारीमा दिनभरि जङ्गलमा चरेर अहिले चाहिँ यो काँच घारीमा चरिरहेको अवस्था छ। यसलाई चराउँदै चराउँदै अब म घर लाँदैछु। खासै यो बाख्रा चाहिँ मैले रहरले होइन, बाध्यताले। यो बाख्राको चाहिँ फेरि मेरो साथी छ यहाँनिर, तिनवटा कुकुरहरू हो। बाख्राको पछि पछि यो कुकुर हिँड्छ अनि यो स्यालबाट बसबाट यो सुरक्षित रहन्छ यो कुकुर र यो बाख्राहरू चाहिँ। दौडे। आइज। राम्रो रे बाख्रा, राम्रो रे। हेलै हेलै बाख्रा गोठालाई मेरो यो। आइज आइज। खोर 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 खोर। कसले यहाँ पर एउटा कुकुरले सुरक्षा गरिरहेको छ। आइज आइज। खोर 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 आइज। खोर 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 आइज। यहाँ चाहिँ मैले लगभग तपाईँहरूलाई लगभग 60 वटा माथि बाख्राको सङ्ख्या चरणबाट आइरहेको अवस्था देखेको छु। खोर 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 खोर। चेक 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 चेक। उँधोबाट एउटा कुकुरले चाहिँ त्यो बाख्रालाई चाहिँ घुमाइरहेको छ। ठ्याक्कै त्यसले घुमाएर एकैतिर जुमाउँछ। जे पेटी त्यो खान्छ बाख्राले चाहिँ। बाख्राको खासै यसले हरियो चाहिँ चाहिन्छ, यसले जे पाए त्यही खाँदो रहेछ बाख्राले, राम्रो चाहिँदैन, हरियो भएदेखि हुन्छ। एकदम सजिलो छ पाल्न चाहिँ, तर लगानी अलिक गर्नुपर्छ। यसलाई यो घाँस मात्रै हुँदैन, दाना पनि खुवाउनुपर्छ। मजाले यो फुलसँगको यो के अरे यसलाई कालीझार भन्छ, यो कालीझार यसले खाइरहेको छ। खा ल मजाले। खोर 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 कुना कुना चढ्दैछ बाख्राहरू। यसलाई मैले अब जङ्गलबाट घरसम्म चराउँदै चराउँदै लाने क्रममा यो भिडियो देखाइरहेको छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला।
यता भित्तामा मजाले चराएको छ है। कोही उता घर जाँदैछ हौ, कोही यता घाँस खाँदैछ यहाँ भित्तामा। अझ अलिक पानी परेकोले गर्दाखेरि अलिकति बाख्रा चराउनु असजिलो भइरहेको छ। ओ यो बाख्रा चाहिँ पाल्दाखेरि यो पालेको घाँसले मात्रै हुँदैन, नर्सरी गरेको घाँसले मात्रै हुँदैन। यसलाई खासै जङ्गलको घाँस चाहिन्छ। जङ्गलको घाँसमा चाहिँ रोगसँग लड्ने क्षमता हुन्छ, तर काटेको घाँस र नर्सरी गरेको घाँसहरूले चाहिँ बाख्रा छिटो मर्न सक्छ। अलिकति रोग लाग्यो कि रोगले उपचार गराउने गाह्रो हुन्छ, औषधि लाग्दैन। तर यसरी जङ्गलमा चराएको बाख्राले चाहिँ हतपत रोग लाग्दैन। ए ल, म लगभग यो बाख्रा सबै अहिले भरे एकै ठाउँ भएको अवस्था पनि तपाईँहरूलाई देखाउने छु। सबै चारैतिर बाख्राहरू छरिएको छ होइन। अब भरे घर आउने बेला एकै ठाउँ भेला हुन्छ। आइज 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 आइज। हेर्दाखेरि चाहिँ निकै रमाइलो देखिन्छ यो। आफूलाई पनि जस काम गरौँ गरौँ फर्म खोलिदिएर पालो पालो जस्तो लाग्छ, तर त्यति सहज चाहिँ छैन साथीहरू। धेरै मिहिनेत धेरै दुःख गर्नुपर्ने हुन्छ यसको लागि। यसलाई घाम पानी तिर्खा भोको यसले केही भन्दैन। यसले यो बाख्राले सहँदैन। यसले चाहिँ जसरी हुन्छ अघाउनु पर्यो। कसको राँगाहरू छ्यान्छ यो जङ्गलमा चरिरहेको छ। हैज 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 हैज। अब यसलाई म घर लाने क्रममा बाख्रा सबै जङ्गलबाट निकाल्दैछु। हैज हैज हैज। अब बाख्राहरू सबै अब परे भेला हुँदैछ। धेरै मेरो भएको जति बाख्राहरू पर तपाईँलाई मैले देखाउने गरेको छु। तर लगभग लगभग घर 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 दिनभरि जङ्गलमा चरायो। अनि बेलुका भएपछि अब यस्तो चौरीमा यो चाहिँ मैले बाख्रा पालेको यो ठाउँ चाहिँ नेपालको यो पूर्व मोरङ पर्छ, मोरङको सुन्दर हरेचा वार्ड नम्बर 5 मा हो। अब यो चाहिँ घर जाने क्रममा अब यसलाई लगभग लगभग बाख्रा पनि हतारिरहेको अवस्था छ, किनकि घरमा कतिपय माउहरूको पाठाहरू छ। त्यही भएर यो पाठाको मायाले यसले घरतिर जानु कतिले हतारिरहेको छ भने कतिले चर्नु कोसिस गरिरहेको छ। यो चाहिँ बाख्रा लगभग लगभग एकै ठाउँ यिनीहरू चर्नु मन पराउँछ। सिङ्गल सिङ्गल भन्दा पनि यिनीहरू सामूहिक रूपमा यिनीहरूले घाँस खानु रुचाउँछ। ल ल ल, यो कुकुर पनि छ यहीँ, यो गोठाला पछि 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 यो तिनवटा कुकुरले गर्दा यो दुईवटा, अब अर्को कुकुर यता छ, यो कुकुर पनि कुकुरहरू। ल ल खोज, ल साइड लगा, साइड लगा। हैट। विभिन्न जातिको विभिन्न कलरको यो घाँसहरू छ यहाँ। कोही काँडे घाँसहरू छ यहाँ, बोयरको घाँसहरू छन्, कुनै कुनै यो किर्ने भन्छ, कुनै विविध घाँसहरू छन्। आइज आइज।
यसलाई फेरि म एक मुसमा यता बटुलेर ल्याउँदैछु। कुकुरले पनि मलाई सहयोग गराएको छ। आइज ल उता उता साइड साइड। यसले अब उसैमा साइड ल्याउँछ कुकुरले, उता गएर यसले सबै अगाडितिर। ल ल सबै बाख्रा चाहिँ बटुलिँदैछ। यो जङ्गलको राम्रो दृश्य तपाईँहरूले देखिरहेको छु। गोठाले जिन्दगी चाहिँ साथीहरू यस्तै हो। हिजो देश विदेशमा साथीभाइहरू हुनुहुन्छ भने यो बाख्रा पाल्ने सोच नबनाउनुहोस्, केही उपलब्धि छैन। अब अहिले नेपालको महँगी, अब यसलाई खाना दाना पानीको लागि औषधिको लागि महँगो छ है, मासुको दाम छैन, बजारीकरण छैन, एकदम गाह्रो छ। मेरो टन्नै के अरे खोरमा खसीहरू छ, बोका छ, बिक्री छैन। लोकल बाख्राको कस्तो क्वालिटी छ है। अब मेरो बाख्रा सबै भेला भइरहेको छ यहाँ अहिले। अहिले चाहिँ भेला भइरहेको अवस्था सबै बाख्राहरू सब त धेरै रमाइलो। मलाई यो चाहिँ मलाई रमाइलो लाग्छ। मलाई उपलब्धि यसको फाइदाहरू भन्दाखेरि यसको एउटा इन्कम लिनु भन्दाखेरि पनि मलाई टाइम पासको रूपमा क्या, ए टेन्सन छैन। चामल सक्यो भने एउटा बाख्रा बेच्यो भने, एउटा बक्रो बेच्यो भने 3-4 बोरा आइजान्छ है। जुत्ता फाट्यो भने एउटा बक्रो बेच्यो भने राम्रो जुत्ता आइजान्छ, लुगा फाट्यो भने लुगा एउटा बाटो लुगा आइजान्छ। त्यति चाहिँ आराम छ। बाख्रा पालेर घर बनाउने, बाख्रा पालेर छोराछोरीलाई इन्जिनियर पढाउने, बाख्रा पालेर छोराछोरीलाई डक्टर पढाउने, यस्ता ठुला ठुला सपनाहरू चाहिँ नलिए हुन्छ। जस्ट सामान्य परिवार चाहिँ मजाले चल्छ साथीहरू, धेरै मजाले चल्छ सामान्य परिवार चाहिँ। आइज आइज। यो प्रत्येक बाख्राको नाम मसँग छ, तपाईँलाई एक दिन म यसको नाम बताउने छु। जति बाख्रा मसँग छ प्रत्येकको नाम छ र प्रत्येकले त्यसको नाम बुझ्छ। तपाईँहरूलाई म कुनै दिन अर्को भिडियोमा तपाईँहरूलाई म देखाउँछु, तपाईँहरूले यसलाई फलो गरिदिनु होला। यसले मसिनो दुबो घाँसहरू पनि खाइरहेको छ है, चट्ट तरिकाले यसले दुबो पनि खान्छ। अनि ऊ त्यो परको चाहिँ रुखको घाँसहरू माथि त्यो झ्याङको घाँसहरू खाइरहेको छ तिनीहरूले। खासै बाख्राहरू दुई प्रकारको हुन्छन्, दुई तिन प्रकारको हुन्छन्। कहिले दुबो यसरी मन पराउने हुन्छन् होइन, कसैले दुबो मन पराउने हुन्छन्, यसले दुबोहरू पुरै खाइरहेको छ। कसैले चाहिँ दुबो नहेरेर भुइँमा नहेरेर आकाशतिरको रुख झ्याङ्गे रुखहरूमा पुरै खाइरहेको अवस्था छ। अब लगभग लगभग आजको म यो भिडियोलाई चाहिँ आजको भिडियोको अन्तिमतिर गइरहेको छु। साथीहरू, तपाईँले पनि फेरि यस्तै बाख्राको दृश्यहरू हेरेर तपाईँहरूलाई रमणीय लाग्छ भने तपाईँहरूलाई यो भिडियोलाई अथवा मेरो युट्युब च्यानल खुले सिकारीलाई सब्सक्राइब गरिदिनु होला, लाइक अनि सेयर पनि गरिदिनु होला। मेरो पेसा यही हो साथीहरू। मेरो पेसाको कारणले गर्दाखेरि म तपाईँहरू सबै देश विदेशमा भएको साथीहरूलाई पनि मेरो पेसाको रूपमा यो देखाउन चाहन्छु। र यहाँबाट चाहिँ तपाईँहरूलाई विदेशमा बसेर म नेपाल गएर बाख्रा पाल्छु, कुखुरा पाल्छु, सुँगुर पाल्छु, भैँसी पाल्छु, फर्म खोल्छु भन्दाखेरि चाहिँ तपाईँहरूले त्यो सोच नबनाउँदा हुन्छ, कुनै फाइदा छैन। किनकि कृषकहरूलाई अहिले पैसा निकाल्नु पऱ्यो भने कृषि विकास ब्याङ्कले लोन दिनुमा हातपात मान्दैन। तर यही कृषकको फर्म देखाएर बाख्रा भैँसी नहुनेले चाहिँ प्लटिङ गर्छु भन्यो भने चाहिँ करोडौँ पैसा दिन्छ। अनि नेपालमा चाहिँ कृषि प्रधान देश भनेर चाहिँ भन्छ, कृषिलाई सबैभन्दा ठुलो लगानी पनि गरेको छ। तर जसले कृषक गर्छ त्यो चाहिँ नेपालमा एकदम तल्लो वर्गको भनेर चाहिँ त्यो चिनिने गरेको छ। र कृषक भन्ने बित्तिकै त्यसले हेर्ने दृष्टिकोण पनि राम्रो हुँदैन साथीहरू। त्यसैले अब अर्को भिडियो मार्फत तपाईँहरूलाई म मेरो बाख्राको दृश्यहरू अनि बाख्राको नाम सहित विविध यो घाँसको प्रकारहरू पनि देखाउने छु। तपाईँहरूले यसलाई फलो गरिदिनु होला। हस्त, धन्यवाद।